पत्र अनुसार हामीले लिखित रूपमा उहाँहरूलाई चाहिँ हामीले ध्यानकर्षण गरायौँ र सँगसँगै हामीले अन्य विषयवस्तु पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज मात्रै होइन, हिजो यो दल 64 सालमा दर्ता हुनुभन्दा पूर्व नै 18 वर्ष पनि आयोगबाट यो कारणले गर्दाखेरि चाहिँ हामीमाथि विभेद भएको थियो। अहिलेको संविधानले हामी मात्रै होइन सबैले त्यो चाहिँ बराबर नैसर्गिक अधिकार पाउने ग्यारेन्टी गरेको छ। यस कारणले गर्दाखेरि अहिलेको संविधान अनुसार झन् हामी प्रतिकूलतामा छँदैछैनौँ भन्ने कुराहरू मौखिक तथा लिखित रूपमा नै हामीले आयोगको आयुक्त लेभलमा चाहिँ एउटा ध्यानकर्षण पत्र भर्खरै बुझाएर आएका छौँ।
त्यो ध्यानकर्षण पत्रको विषयमा चाहिँ तपाईँले मिडियामा केही जानकारीहरू गराउन मिल्छ?
यो हामीले अहिले भर्खरै मात्रै निर्वाचन आयोगको चाहिँ प्रमुख निर्वाचन आयुक्तलाई एउटा ध्यानकर्षण पत्र बुझाएका छौँ दलको तर्फबाट। र यो चाहिँ हाम्रो पहिलो पाइला हो। फेरि यो जुन अहिलेको निर्वाचन आयोगबाट हामीप्रति प्रेषित भएको पत्रको चाहिँ यो हाम्रो पहिलो जवाफ र पहिलो पाइला हो। हाम्रो दलको नाम परिवर्तन गर्न नसक्नुको कारण र अहिलेको संविधान अनुसार यो प्रतिकूल छैन भन्ने विषयमा हामीले पहिलो पाइला चालेका छौँ र यो पहिलो पाइलाको आधारमा चाहिँ हामीले प्रमुख निर्वाचन आयुक्तज्यूलाई एउटा ध्यानकर्षण पत्र लिखित रूपमा पनि बुझाएका छौँ। यो चाहिँ तपाईँहरू आम सञ्चारकर्मी ज्यूहरू मार्फत यो चाहिँ आम सर्वसाधारण जनताहरूको बिचमा पुर्याउन चाहिँ आवश्यक छ भन्ने ठानेर नै यो तपाईँहरूको अगाडि चाहिँ मैले वाचन गरेर सुनाउन चाहन्छु। हामीले लेखेका छौँ, माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन आयोग कान्तिपथ काठमाडौँ, विषय जानकारीसहित ध्यानकर्षण गराइएको बारे। उपरोक्त सम्बन्धमा त्यहाँ निर्वाचन आयोगबाट मिति 2080 11 महिना 10 गते प्रेषित पत्र सङ्ख्या 08081 र चलानी नम्बर 297 को पत्र प्राप्त पत्रअनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 अनुसार आयोगको निर्णय बमोजिम नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को भावना प्रतिकूल भएको भनी दलको नाम परिवर्तन गराउनु भन्ने जानकारी पत्रप्रति मङ्गोल नेसनल अर्गनाइजेसनको गम्भीर ध्यानकर्षण भएको छ भने हाम्रो दलको नाम संविधान र उल्लेखित ऐन नियमावली प्रतिकूल नरहेको बेहोरा अवगत गराउन चाहन्छौँ। सर्वप्रथम यहाँलाई मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्मरण गराउन चाहन्छौँ कि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकारको निम्ति वैचारिक सङ्घर्षको सुरुवात गर्ने क्रममा आम नागरिकको सुसुप्त अवस्थामा रहेको चेतनालाई बिउझाउने र सङ्घर्ष गर्न प्रेरित गर्ने क्रान्तिकारी पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइ लेखे बापत नै यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई सन् 1988 अगस्त 30 तदनुसार विक्रम सम्वत 2045 भदौ 14 का दिन तत्कालीन निरङ्कुश पञ्चायती सरकारले साम्प्रदायिकता फैलाएको र राजगद्दी ताकेको भनी दुईवटा राजद्रोही मुद्दामा काठमाडौँको भद्रगोल जेल चलान गरी 3 वर्षका लागि जेल सजाय सुनाएको थियो। जेलभित्र रहँदा उहाँले 2045 पौष 18 अर्थात् सन् 1989 जनवरी 1 तारिकका दिन काठमाडौँको भद्रगोल जेलमा तत्कालीन राजा र पञ्चायती व्यवस्थालाई चुनौती दिँदै मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको हो। बहुदल र लोकतन्त्र आएपछि राजनैतिक रहर मेटाउन उम्रेको च्याउ होइन। यस सङ्गठनले स्थापना कालदेखि नै बहुदलको पक्षमा र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर आफ्ना लडाईँ लड्दै आइरहेको थियो र आज पर्यन्त यसलाई संस्थागत गर्न सङ्घर्षरत रहेको छ। विक्रम सम्वत 2046मा बहुदल पुनर्स्थापना भएपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई मङ्गोल शब्द भएकै कारणले साम्प्रदायिक देखिन्छ भन्दै निर्वाचन आयोगले दर्ता नदिएर 18 वर्षसम्म रोक्ने काम भएको थियो। तर तराई विखण्डनवादी सद्भावना पार्टी र राष्ट्रिय गोर्खा मुक्ति मोर्चालाई दर्ता दिने कार्य गरेका थिए। दल दर्ता नदिएकोले निर्वाचन आयोगको विरोधमा एमएनओका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले सर्वोच्च अदालतमा 4 वर्ष मुद्दा लड्नु भएको थियो। सोही क्रममा उहाँले 5 वर्षसम्म भूमिगत जीवन समेत व्यतीत गर्नु परेको थियो। तत्कालीन 2047 को संविधानको धारा 113(3) मा जात जाति भनिएकोले यो शब्द हिन्दू वर्णानुक्रम अनुसार 4 जात बाहुन, क्षेत्री, वैश्य, शूद्र र जातबाट खसाइएका अछुत जाति जनजातिलाई मात्र लागू हुने शब्द भएकोले र यो शब्द अहिन्दू, मङ्गोल, बुद्धिस्ट, सिख, जैन, क्रिस्चियन र मुस्लिमलाई लागू नहुने तर्क दिँदै साम्प्रदायिकताको परिभाषा डाक्टर गोपाल गुरुङले सर्वोच्च अदालतलाई सन् 1991 देखि सन् 1993 सम्म दिनुभएको थियो। एवं रीतिले संविधानको धारा 27(1) मा हिन्दू आर्यन राजा भन्ने अधिकारलाई सुरक्षित राखेका थिए। त्यसबेला संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा बढी सदस्य सङ्ख्या भएको दलहरू एमाले, कङ्ग्रेस लगायत दरबार, माले र राप्रपालाई संविधानका धाराहरू संशोधन गर्ने प्रस्ताव र मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिने विषयमा 15 जुलाई 1997 तदनुसार 2054 साल असार 31 गते एक एक प्रति पत्र पठाइएको थियो। तर शासन सत्ता र शक्तिको उन्मादले भरिएका पार्टीहरूले चासो नदेखाएकोले तत्कालीन अवस्थामा एमएनओको दर्ता खोलाको गीत झैँ भयो।
2063 सालमा अन्तरिम संविधान जारी भएपछि मात्र 2064 माघ 15 गते अर्थात् सन् 2008 जनवरी 29 तारिकका दिन मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता भएको हो। नेपालको संविधान 2072 जारी भएपछि पुनः संविधानको धारा 269 अनुसार 2073 चैत्र 1 गते विधिवत रूपमा दल दर्ता रहेको छ। यतिका भूमिका बाँध्न किन बाध्य भयौँ त भन्दा वर्तमान संविधान 2072 को पनि धारा 84(2) मा खस आर्य भन्ने अधिकारलाई सुरक्षित राख्दै स्पष्टीकरणमा खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामीलाई सम्झनुपर्छ भनिएको छ। तर मङ्गोललाई मङ्गोल भन्न नदिएर लोकतन्त्रको धज्जी उडाउने कार्य मात्र नभएर मानव अधिकारकै गला रेट्ने काम गरेको छ। यस मुलुकमा दुई वर्णका मानिसहरू मङ्गोल वर्ण र खस आर्य वर्णको बसोबास रहिआएको छ। खस आर्यले म खस आर्य हुँ भन्नलाई कसैको अनुमति लिनुपर्छ जस्तो लाग्दैन। तसर्थ मङ्गोलले पनि म मङ्गोल हुँ भन्नका लागि कसैको अनुमतिको आवश्यकता पर्दैन र त्यसो भन्नु साम्प्रदायिकता पनि ठहरिन्न। राजनीतिक दलको नाम एबीसीडी जेसुकै भए तापनि राजनीतिक दल खोल्ने र दर्ता गर्ने कुरामा साँघुरो सोच र विचार राख्नु हुँदैन। देशको हितार्थ, मानव अधिकारको ग्यारेन्टी र लोकतन्त्र मजबुत बनाउने उद्देश्यले नीति तथा कार्यक्रम र योजना लिएर चाहे साना दल होस् या नयाँ दल खडा भएका छन् भने ठुलालाई काखा र सानालाई पाखा लगाउने विभेदकारी निर्णय निर्वाचन आयोगबाट गरिनुहुन्न भन्ने हाम्रो आग्रह छ। राजनीतिक भिजन नभएको दलमा जनताहरू नबसेपछि दल आफै सुकेर जान्छ। अन्तमा विश्वलाई राजनीतिक सङ्कट देखाएर लोकतन्त्रको हत्या गर्ने, मानव अधिकार हनन गर्ने, राज्य शक्ति एकलौटी बनाउने प्रयासमा कसैले राज्य सत्ता एकलौटी बनाउने प्रयास कसैले गर्छन् भने निर्वाचन आयोगले त्यस्ता धुपौरे तत्त्वहरूलाई विफल पार्ने र निष्क्रिय बनाउने काममा अहम भूमिका खेल्न सकोस् भन्ने आशा राख्दछौँ। निर्वाचन आयोगमा दर्ता भएका दलहरूमध्ये मङ्गोल नेसनल अर्गनाइजेसन 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली तर्फबाट प्राप्त मतभारको आधारमा 13औं स्थानमा रहेको दल हो, जसमध्ये 12औं स्थानसम्मका दलहरूले संसदमा प्रतिनिधित्व गरिरहेका छन्। कसैको निम्ति शब्द धार बेगरको हतियार हो भने शब्द कसैको निम्ति प्राण पनि हो। मङ्गोल शब्द हाम्रा निम्ति प्राणभन्दा प्रिय शब्द हो र हाम्रा निम्ति प्राण भइसकेको छ। यसोसले मङ्गोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गर्ने कुरामा हामीले अब कल्पना पनि गर्न सक्दैनौँ भन्ने कुरा प्रश्न पार्दै मङ्गोललाई मङ्गोल भन्ने अधिकारको सुनिश्चितताको लागि निर्वाचन आयोग समक्ष अनुरोध गर्दछौँ। प्रेसिडेन्ट बुद्धलाल मेचे, मङ्गोल नेसनल अर्गनाइजेसन भनेर हामीले यो भर्खरै मात्रै निर्वाचन आयोगको माननीय प्रमुख निर्वाचन आयुक्तज्यूलाई पनि हामीले ध्यानाकर्षण बुझाइसकेका छौँ र निर्वाचन आयोगको सचिवालयमा यो पत्रलाई दर्ता गरेर चाहिँ यसको चाहिँ हामीले सकारात्मक चाहिँ नतिजाको निमित्त र अस्ति भर्खरै मात्रै निर्वाचन आयोगले जुन एक किसिमको चाहिँ निर्णय गरेर आएको छ, मूर्ख निर्णय भन्नुपर्छ, मतिभ्रष्ट भएको निर्णय मान्नुपर्छ लोकतन्त्रमा, त्यस्तो निर्णयबाट आयोगले फेरि यसलाई चाहिँ पुनर्विचार गरेर पुनर्निर्णयको एउटा सकारात्मक निर्णय आउँछ भन्ने आशामा चाहिँ हामी भर्खरै आयोग परिसरबाट आयोगमा चाहिँ यो कुरा, यो ध्यानाकर्षण पत्र बुझाएर चाहिँ बाहिर आइपुगेका छौँ।